साथीहरू सबैजनालाई स्वागत छ, नमस्ते मेरो भ्लगमा, सुब्बा भ्लगमा। अनि साथीहरू अब म चाहिँ घर फर्किन लागिरहेको छु। यता बाबालाई हेरिसकेँ होइन, बाबालाई अब रेखदेख गरिसकेँ। अनि सो आज चाहिँ म घर फर्किने दिन हो। अब म गाडीको चाहिँ मेरो 4:30 बजी उहाँ चाहिँ स्टेसनमा बोलाएको छ चोरमारामा। गाडी चाहिँ 5 बजी आइपुग्छ अरे बुटवलबाट। सो साथीहरू अब म चाहिँ जानको लागि तयारी भइसकेको छु। फेरि गर्मी छ बेसरी साथीहरू, अनि त्यही भएर चाहिँ अब तयारी भइसकेको छु है। यो सर्ट लाउँछु अनि ल त साथीहरू, ल साथीहरू अब म चाहिँ घर लाग्नु आँटेको है। यता बाबालाई अनि यता आमा, यता हाम्रो बहिनी हुनुहुन्छ। ल बाबा मैले ढोक गरेँ है। ल आमा अब राम्रोसँग बस्नु है बहिनी।
राम्रो राम्रोसँग जानु होला चाहिँ।
ल ल
उहाँ बाटोमा गाडी चढेपछि मलाई फोन गर्नु होला है त।
हस् हस् हस्, ल राम्रोसँग बस्नु है।
ल ल ल, हुन्छ हुन्छ।
ल ल राम्रोसँग बस्नु ल बहिनी। ल ल गएँ है। ल आमा ल बस्नुहोस् है। ल बाबा बस्नुहोस्। ल साथीहरू म चाहिँ लागेँ है अब ससुरालीबाट अब घरतिर लागेँ। यता छ। सो आज चाहिँ म गर्मीले साथीहरू म चाहिँ हिजो यता ओर्लिनु पर्ने थियो, म चाहिँ माथि ओर्ली पठाएछु है। राति बिहान 4 बजी चाहिँ म चाहिँ माथि ओर्लिनु पर्ने थियो चोकमा, तर म चाहिँ यता ओर्लिएछु। यो ब्रिज चाहिँ यो रहेछ है। म चाहिँ राति बिहान केही पनि देखिनँ, नयाँ भएर होला सायद म थाहा नपाएको। माथि चोक आइपुग्नु आँट्यो।
ल साथीहरू, म चाहिँ स्टेसन आइपुगेँ। यहाँ चाहिँ ब्याकग्राउन्डमा गीत बजिराखेको कारणले चाहिँ मैले साउन्डलाई जिरो बनाएको छु, किन भन्दाखेरि कपिराइट लाग्छ नत्र मैले धेरै त्यो गीत बजेको कारणले, ब्याकबाट गीत बजेको कारणले मैले चाहिँ त्यो कपिराइट लागेको लागि कारण।
यहाँ प्रतीक्षालयमा बस्नेछु म। यहाँ पनि बस्ने छ। कता हो भण्डारी रेस्टुरेन्ट त्यहाँ रहेछ। ओ यहाँ रहेछ, मैले काउन्टर टिकट काटेको चाहिँ त्यहाँ रहेछ है। पर जानेछु। ल साथीहरू म चाहिँ यहाँ मेरो टिकट भयो कि भएन भनेर म यहाँ बिहान फोन गरेको ठाउँमा जाँदैछु। यो भण्डारी रेस्टुरेन्ट भन्नुभएको थियो होइन, यहाँ ऊ यहाँ माथि रहेछ हौ रेस्टुरेन्ट। म त्यहाँ जाँदैछु। हजुर मैले बिहान यहाँ टिकटको कन्फर्म तपाईँलाई हो? ए ल यहाँ रहेछ, मान्छे पनि भेटियो है। मैले उहाँलाई बिहानै फोन गरेर भनेको थिएँ। ल कति हो मेरो गाडीको?
2200।
2200 रुपियाँ, यस्तो महँगो? अनि म एसीमै आएको त म हिजो अनि 2000 झापाबाट। ए टिकटै छ मसँग, त्यसलाई फोन गरेको। छोडियो क्या हो टिकट पनि?
कुन थरी गाडी छ क्या? 1800मा लाने खाले गाडी कि
होइन 18 होइन 2000मा स्पेसलमा आएको म।
कुनमा के लेखेको गाडी भन्नु?
उयो के पो हो?
रोयल झापा।
होइन रोयल झापा होइन, उसमा यताकै गाडी हो, के पो गाडी थियो हौ। ल बसमा आइपुगेको छु। 9 नम्बर कुन हो? यो हो 9।
चक्कामै होला म लास्टमा है। अलिकति है। यो कति नम्बर हो? 9 नम्बर हो।
यहाँ त हुनुहुन्छ।
कता हो 9 नम्बर? ए त्यो हो। ल साथीहरू, यो हो मेरो। ए त्यता भयो। ल
यहाँ हुनुहुन्थ्यो कि भर्खर?
झर्नु भयो होला सायद। यसमा होइन। ल ल साथीहरू, म गाडी चढिसकेको छु है। बाहिर त यस्तो गर्मी, भित्र जब अलिकति उठ्नु त आमा कसरी छिर्नु? बेला सन्चो भयो यार, 6 बज्यो, 6, 6:30 हुनु आँट्यो हो। 4 बजी आएको यार। ल साथीहरू, अब
त्यही हुनुहुन्छ।
राखेँ है त।
पहले ही फैसला कर ले। ये 50 शेड्स ऑफ बकचोदी मुझे समझ में नहीं आ रही है। क्या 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 चाहिए, क्या किस चीज की जरूरत है तुझे?
साथीहरू, अब हाम्रो चाहिँ खानाको टाइम भयो।
बन्द हुन्छ। छैन।
रातको कति बज्यो? कति 8:30 बजिसकेछ है।
8:30 बजे दङ्गिन्छ रातिको।
अब हामी चाहिँ खाना खान आँटिँदैछौँ।
अहिले खाना खान्न, राति रोक्छ भने कहाँ रोक्छ होला।
अब चाहिँ यहीँ हो लास्ट अरे खाना खाने स्टेसन।
लास्ट यही हो।
त्यहाँदेखि चाहिँ एकैचोटि काँक्रे भित्तामा मात्रै अरे चिया।
काँक्री त चिया खान रोक्दैन बिहान।
ए हो है, चिया खान पनि रोक्दैन है।
डाइरेक्ट यहीँ
हो हो, ल नियम कडा रहेछ। बास
रोक्दै खाना पिना रोक्दै
चट्टै खाना साना। आमामा, ए भित्रबाट बसेर निस्किँदा तातो न तातो भए। ल कुन होटल? हाम्रो चाहिँ बस यही हो। दामी रहेछ भित्र, चिसो न चिसो, भयङ्कर दामी होटल चाहिँ। मोटु भान्सा घर यहाँ रहेछ खाने ठाउँ चाहिँ त्यो। हिँडिसकेको छौँ। रातको 8:30 भइसकेको छ साथीहरू। अब हामी हुनेछौँ। ल एकछिन, अब रोयल बस रहेछ हाम्रो। मुख पनि धोइसकेको छु। अब के खाने भन्ने चाहिँ लागिरहेछ। अब होटल चाहिँ यही रहेछ। यहाँ चाहिँ के पाउँछ? मोमो मात्रै? फाल्टो फाल्टो डिभाइड हो त्यो? फाल्टो यो फाल्टो हो कि एउटैको? हजुर। ए ए ए यहाँ चाहिँ मोमो मात्रै छ साथीहरू। यतापट्टि गर्नु। ल साथीहरू, म एकछिन खाना खानेछु है त। चाहिँ खाना खान बसेको छु। यो खाना आएको छैन। के भन्दाखेरि एउटा चिसो सोधेको कि यता पल्लोपट्टिमा एक्सट्रिम, एउटा चिसो सोधेको कि यता पल्लोपट्टिमा एक्सट्रिम सधैँ 130 पर्छ। अनि बाफ्रे त्यहाँ सोधेको त 200 रुपियाँ अरे। साथीहरू, मेरो खाना आइसकेको छ। अब मैले रोटी खान लागिरहेको छु होइन। अब यो रोटीसँग खाना भात पनि पाउँदो रहेछ है। यो चाहिँ सुविधा। 300 रुपियाँ, 300 रुपियाँमा रोटी भात पनि पाइयो भन्दै हुनुहुन्थ्यो। ल साथीहरू, अब म यो खाएर एकैचोटि अब काँक्रे भित्तामा मात्रै अरे, म चाहिँ दुई चामलसँग मात्रै हो। सो अब मैले सुरु गरेँ है त।
तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक।
ल गुड मर्निङ साथीहरू सबैजनालाई। म चाहिँ यहाँ सप्तरी यो पेडा पसलमा आएको छु। यहाँ चाहिँ गाडी बोकेर बिहानको दिन कति बजे ल 3:39 भएछ तपाईँको। बिहान 3:39 भएछ। यहाँ चिया पिउँदैछु। रातभरि सुताइ भएको छैन, सुत्यो गाडी हल्लाएर सुत्नु पाउँदैन। आँखा सुन्निरहेछ। यहाँ बाटैभरि पसलै पसल, बाजेको पेडा पसलमा साथीहरू। गाडी गइरहेछ काठमाडौँबाट बिर्तामोड। साथीहरू गुड मर्निङ है। मेरो गाडी चाहिँ लागिरहेछ 7 बजीको। अब यसमा जाने हो। अघि म भर्खर साढे भन्नाले 6 बज्ने बेलामा झरेको बिर्तामोड। गाडी चाहिँ लागिरहेछ। म चाहिँ एकछिन यहाँ दोकान जानु पर्यो, चलमल त्यति छैन साथीहरू। हाम्रो त्यता पानी परिरहेछ। अब म जाने बेला भइसक्यो। भर्खर सुरु भयो पानी पनि। अब 3टा गाडी तयारी भइरहेछ जानुको लागि। म चाहिँ यसमा जाँदैछु, यसमा है साथीहरू।